हेलो हाई नमस्ते सम्पूर्ण मेरा साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु अर्को एउटा भिडियो लिएर। आरामै हुनुहुन्छ होला नि त। अहिले चाहिँ म यहाँ यो रगनीको महादेवको मन्दिर जहाँ छ त्यहाँ जाँदैछु र हामी चाहिँ यो पर डाँडा पारीबाट, डाँडा पारीबाट यहाँ आइपुगेका हौँ र यहाँको दृश्यहरू यस्तो छ र हामी जानुपर्ने उता होइन, यो डाँडा काट्यो
फुलडाँडा। हजुर 10 मिनट छ अझै यता।
पुग्न चाहिँ झन्डै 10 मिनट मात्र लाग्छ यहाँबाट। अब यो उकालै ठाडै उकालो छ। तपाईँहरू पनि यो भ्रमण वर्षमा यो हाम्रो ओखलढुङ्गाको रगनी पनि आएर यसो घुमघाम गर्नुहोला, एकदम राम्रो ठाउँ छ।
यो एरिया चाहिँ लिखु।
हजुर, धेरैभन्दा धेरै चाहिँ सबै सुनुवार हुनुहुन्छ यता होइन?
हजुर, त्यो यो सुनुवार हुनुहुन्छ, त्यो पनि सुनुवार हुनुहुन्छ, त्यहाँ आदि मगर हुनुहुन्छ त्यो पहिलामा। यहाँ चाहिँ सुनुवार र तामाङ हुनुहुन्छ।
यो डाँडा चाहिँ लिखु, ए लिखु सुनकोशी गाउँपालिका।
लिखु सुनकोशी गाउँपालिका भन्छ गाउँपालिका। यो पारीको चाहिँ यो एरिया चाहिँ सट्ट यो डाँडादेखि यता नै।
हजुर हजुर। ए यस्तो भिरको बाटो भएर हिँड्नु परेछ।
यो वारी चाहिँ खिचिदिम्बा गाउँपालिका पर्छ।
ए यो वारी,
हजुर, यो खोल्छ यता, उता चाहिँ अर्कै पर्छ।
ए खुजीदुम्बा भनेको त त्यही हिउँ पर्ने ठाउँ होइन?
हजुर,
अहिले हामी जान लागेको चाहिँ ऊ त्यो डाँडा पारी, अर्को डाँडा छ त्यो पारी जान लाग्दैछौँ।
मन्दिरको पुजारी।
गोरेटो भन्दा पनि एउटा मान्छे मात्रै हिँड्ने बाटो छ, यस्तो बाटो छ, यस्तो बाटोबाट हिँडिरहेछ। हरेकपल्ट म यसरी हिँड्दा चाहिँ एउटा नौलो अनुभव हुन्छ मलाई यो यात्राको दौरान। र यही यात्राको दौरान समेटेका विभिन्न यी कुराहरूलाई चाहिँ मैले आफ्नो भिडियोको माध्यमबाट तपाईँहरूमाझ ल्याउने प्रयास गरिरहेको छु, जहिले पनि गरिरहनेछु। आशा छ तपाईँहरूलाई यो भिडियो अवश्य मनपर्नेछ। मेरो भिडियोहरू मनपर्छ भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु। आगामी दिनमा योभन्दा अझै राम्रो राम्रो ठाउँमा म तपाईँहरूलाई लानेछु र त्यहाँका परिवेश, भाषा, संस्कृति र के कस्तो छ सबै म देखाउने प्रयास गर्नेछु आगामी भिडियोहरूमा पनि। हाम्रो यात्रा एकदम एडभेन्चरस भइरहेको छ र एकदम थकाइको साथै जोस पनि छ त्यो ठाउँमा पुग्ने। हामी झन्डै अब लगभग बिचतिर आइसक्यौँ जस्तो लाग्छ र एकदम डाँडा काँडा हिँड्दैछौँ। ओहो, अब चाहिँ हामी यो मन्दिरको, शिवजीको मन्दिरको नजिक नजिक आइसकेका छौँ। त्यहाँका दृश्यहरू पनि तपाईँहरूलाई देखाउँछु कस्तो छ के छ।
त्यो डाँडामा रहेको छ यो मन्दिर। हामी ऊ त्यो परको बाटोबाट आएको, यस्तो भिरै भिरको बाटो,
यति सानो
यस्तो ठाडो उकालो हुँदै हामी मन्दिरतिर लाग्दैछौँ। एकदम ठाडै छ उकालो। यस्तो अगाडि हेर्नुहोस्, यो चाहिँ सानो हलेसी भनिन्छ यो ठाउँलाई। र हलेसी महादेवको चाहिँ माइला भाइ भन्ने सुन्नमा आएको छ र एकदम फेमस ठाउँ छ यो मन्दिरमा चाहिँ हामीले जे माग्यौँ त्यो चाहिँ इच्छा पुरा गरिदिनुहुन्छ महादेवले भन्ने कथन छ। र हामी पनि अब त्यो मन्दिरतिर लाग्दैछौँ। तपाईँहरूलाई पनि त्यहाँका दृश्यहरू देखाउनेछु। यस्तो ठाडै छ, नाकको डाँडी छुने उकालो छ। भर्याङ हेर्नुहोस्, यस्तो यहाँ भर्याङ देखाउन चाहन्छु, यस्तो ठाडै छ। यस्तो ठाडो बाटो हिँड्दै आएको हामी।
वनसन महादेव हो कि, अनि वल्लोमा महादेव र नाग ऊ गाईका हुन्छन् हो कि। त्यहाँबाट यतापट्टि विष्णु भगवान् महादेव, यतापट्टि बुढा निल्कन्ठ महादेव, त्यहाँबाट अनि फेरि त्योभन्दा तल गणेश कुमार महादेव, यतापट्टि भूमिराज महादेव, यो हनुमान भगवान् महादेव चाहिँ कृष्णजी भगवान् महादेव, अनि तुलसी भटिया थियो। ऊ पल्लोमा गुप्तेश्वर महादेव, जलेश्वर महादेव, कौकरी महादेव पल्लोमा।
यो कहिले स्थापना भयो?
यो त यो भएको हाम्रो बा हुँदाखेरि यो त हाम्रो जग्गा हो नि त।
कसरी? ए बाउबाजे, ए तपाईँको आफ्नै जग्गा हो यो?
हो, उहाँबाट के बाले बेचेको 2000मा, अनि मैले किनेको यो जम्मै 15,80,000 पऱ्यो यसमा।
ए ए अनि मन्दिर 55 लाख?
होइन 15 लाख, ऊ रात बेला हो त 25 लाख पऱ्यो।
ए यो डाँडै किन्नुभयो तपाईँले?
यो त उत्यो लेट खोल्ने यता, यो पर पुरा खोल्छ नि यता।
ए ए ए अनि अहिले तपाईँ नै हो यहाँको पुजारी?
यो अब मेरो पैसा फरक मुनाभरि को म किन आउँथ्यो र?
ए ए
यो बेचेको दुई मिठो हुन्छ मा भनिहाल्थेँ नि, भान्जीहरूसँग लिएको।
ए
हामीले बाले भान्जीहरू बेचेको थियो।
अनि मन्दिर चाहिँ कसरी निक्ल्यो त यहाँ?
यहाँ त आफै हाम्रो बा हुँदैछ उहिले निस्क्यो देउता, आफै उहिले निस्क्यो।
त्यो त ए मन्दिर हुँदा हुँदा अनि कसरी तपाईँले किन्नुभयो त?
यो उहाँ गौतमहरूले यो जम्मै गरेर लेखेर निबन्ध दिए राजाहरूमा, निबन्ध दिएर यस्तो देउता छन् भनेपछि अनि यहाँ सरकारले धर्म गरेको।
ए ए ल धन्यवाद।
यो डन्डीहरू यो घन्टीमा सरकारले गरेको, केन्द्र सरकारले।
ए ल धन्यवाद धन्यवाद। यहाँको दृश्य चाहिँ यस्तो रहेको छ।
कस्तो राम्रो देखाउँछ यहाँ।
भ्यू यहाँबाट दृश्यहरू पनि देखिन्छ। र हलेसी
बुझ्यामा कस्तो पसिना आएछ।
महादेवको मन्दिर र त्यहाँ पनि हामी जानेछौँ। हामी चाहिँ अब अहिले यो हलेसी महादेवको मन्दिरतिर, मेन मन्दिरतिर जाँदैछौँ। यहाँ यस्तो रहेको छ। मेरो मोबाइल पनि रहेछ।
हाम्रो हजुर यहाँ आउनु प्रत्यक्ष हाम्रो प्राकृतिकले दिएको चाहिँ हजुर यहाँहरू हुनुहुन्छ प्रत्यक्ष प्राकृतिक
एकछिन
जिगरले ड्युटी जिगर
खै ए भित्र
दर्शन। हजुर यहाँबाट
यहाँ जिगर
ए प्रकृतिले दिनुभएको।
हजुर प्रकृतिबाट
यो पनि हात राखेर हात राखेर बस।
ए यहाँभित्र चाहिँ प्रकृति आफैले यहाँ मन्दिर देउताको आकृति दिनुभएको छ।
यो बस्नु फोटो खिच्नु मिल्छ? फोटो खिच्नु मिल्छ?
यहाँ जान्छ हामी देखाउँछौँ।
प्रकृतिले दिनुभएको हो यस्तो आकृति।
हजुर प्राकृतिकबाट बनावट भएर भेटेको यहाँहरू चाहिँ बनावटी
यस्तो गुफाभित्र रहेको छ, उत्पत्ति भएको यस्तो यहाँ गणेशको जस्तो मूर्तिहरू उत्पत्ति हुनुभएको रहेछ। एकदम ठुलो शक्तिपीठ रहेको छ यो यहाँ भन्नाले यो नेपालभरि नै यहाँ चाहिँ यसरी खर खर बनाएर राखेको रहेछ।
डराउ।
पुरानो गाउँ।
विष्णु भगवान महादेव की जय, बुढा निल्कन्ठ महादेव की जय, गणेश कुमार
मन्दिरको उत्पत्तिको बारेमा चाहिँ यहाँ हाम्रो बुवासँग केही कुरा गरौँ, कसरी उत्पत्ति भयो भन्ने बारेमा। हजुर, कसरी उत्पत्ति भयो?
हाम्रो यो मन्दिर उत्पत्ति हुनुभन्दा यस स्थानमा चाहिँ हाम्रो ओखलढुङ्गा जिल्ला पहिला रगनी गाविस भन्थ्यो, अहिले खिचिदिम्बा गाउँपालिका भइरहेको छ।
हजुर
यहाँ उत्पत्ति हुनुभन्दा पहिला चाहिँ गाउँले एउटा बच्चाहरू यहाँनिर बाख्रा चराउनु आउँदाखेरि जसमा योभन्दा मुन्तिर चाहिँ बिरामी भएर लडेर मुर्छा परेर बस्नुभएको रहेछ।
हजुर। ए
अनि त्यहाँबाट त्यो बच्चालाई लगेर आफ्नो घरमा लगेर झाँक्रीहरूलाई चाहिँ हेराउँदाखेरि यहाँको यो निल्कन्ठ महादेवले भेट्टाएर मुर्छा पारेको भनेर उहाँले बक्नुभयो।
हजुर हजुर।
अनि बकिसकेपछि त्यो बच्चालाई उपचार गर्ने साथमा बकिसकेपछि साथसाथै उहाँको झाँक्री दीर्घनारायण श्रेष्ठ भन्ने आएर चाहिँ यस ठाउँमा
ए हजुर
यी देवी हुन्, यी के अरे बागमती जाने देवी हुन्, यी कृष्णजी भगवान्, कृष्णजीका छोरी यी देवी हुन्, फेरि यी कृष्णजीका छोराछोरी,
खनीखोर्सी गरेर यो महादेव नीलकण्ठको चाहिँ शिलान्यासलाई उहाँले उद्घाटन गरेर चाहिँ देखाएर जानुभएर चाहिँ
हजुर।
यी महादेव, यी महादेव
हाम्रो यस स्थानमा चाहिँ यसरी उत्पत्ति भइरहेको
ए
सर्पका गर्न लागा, यी
अवरोध गर्न
हजुर,
हनुमान भगवान्।
चाहन्छु म।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ लोकबहादुर सुनुवार एन्ड परगाज हो।
हजुर
खिचिदिम्बा गाउँपालिका वार्ड नम्बर 1 रगनी सेल्पु पर्छ।
हजुर,
हजुर, अहिले चाहिँ हामी यस निल्कन्ठ महादेव स्वरमा चाहिँ भ्रमण रूपमा मन्दिर हेर्दै चाहिँ प्रस्थान गर्दैछौँ।
हो महादेव हुनुहुन्छ। यहाँ यो 50-50 रुपियाँ दियौँ हामीले।
हस् त हजुर।
हजुर। यो मन्दिर चाहिँ एकदम गुफामा रहेको रहेछ, एकदम प्राकृतिक रूपमा भगवान्हरू उत्पन्न भएको भन्नु हुँदै थियो यहाँको पुरोहितले। जस राम्रो लाग्यो, एकदमै धार्मिक आस्था विश्वास बढेर आयो।
यो जग्गा हाम्रो यहाँ त खरको पुट्टासँगै सँगै आएर हामी यहाँ।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ।